आदरणीय विश्वासी मण्डली मित्रहरू, जयमसिह। आजको असल समयमा फेरि पनि जीवित परमेश्वरको महिमा अनि प्रशंसा होस्। हामी आज फेरि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ, सदाको जस्तै विभिन्न किसिमले परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई र परमेश्वरको जीवित वचन लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ Amarnath Karki official YouTube channel भने आवाजमा म छु अमरनाथ कार्की। तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ मित्रहरू हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानलमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, आजको वचनमा हामी लाग्नेछौँ। प्रिय मण्डली विश्वासी मित्रहरू, आजको जिउँदो वचनले हामी सबैलाई निरन्तर प्रेममा, आशिषमा, सद्भावमा कायम गरिराखेको छ अनि परमेश्वरको हजुरीमा छौँ। अनि आज परमेश्वरलाई जब हामी उहाँसँगको उपस्थिति हामीले पाउँदछौँ अनि त्यस पछाडि परमेश्वरसँगको उपस्थितिले हामीलाई के गराउँदछ भन्ने कुराहरू हामीले निरन्तर ल्याइराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, परमेश्वरको वचनले हामीलाई उत्साहपूर्वक हरेक दिन निगाहमा प्रकट गरिरहेको छ। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ पवित्र स्थानको निम्ति भेटीहरू। आज पवित्र स्थानको निम्ति भेटीको विषयमा तपाईहरूसँग म बोल्नेछु प्रस्थानको पुस्तकबाट। तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। जिउँदो परमेश्वरको जीवित आत्मा, जीवित परमेश्वरको जिउँदो वचन अनि परमेश्वरको अनुग्रह र शक्तिलाई हामीले उहाँको वचनद्वारा पाएका छौँ। जब उहाँको वचनद्वारा हामीले उहाँको शक्ति पाएका छौँ, जब उहाँसँग हामी निरन्तर लागिरहेका छौँ, जब उहाँको हजुरीमा हामी रहिराखेका छौँ, अनि हामीलाई परमेश्वरले प्रेममा बाँधी पठाउनु भएको छ अनि हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरालाई विश्वास गर्दछौँ। आज पनि जिउँदो पवित्र वासस्थान अथवा पवित्र स्थानको भेटी भनेको कस्तो हो त? तपाईको शुद्ध हृदयले कुनै पनि शङ्का नगरेर कोही पनि व्यक्तिलाई अथवा कोही पनि परमेश्वरमा चढाइएको सानो दशांश भेटी नै परमेश्वरको निम्ति पवित्र स्थानको भेटी हो भनिकन वचनले बोल्दछ। मण्डली विश्वासी मित्रहरू, तपाईहरूसँग गरिएका कुराकानी कस्तो लाग्दछ? जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र आउनुहोस्, आज भने भेटीको कुरा गर्न चाहन्छु र मसँग निकाल्नुहोस् प्रस्थानको पुस्तक 25 अध्यायलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। प्रस्थानको पुस्तक 25 अध्यायको हामीले 1 देखि 9 सम्म केही खण्डलाई हेर्नेछौँ। पहिले सर्र पढ्नेछौँ, तपाईहरूले पनि निकाल्नुहोस् बाइबललाई, अनि त्यस पछाडि हामीले केही थोरै कुराहरूको टिकी टिप्पानी गर्नेछौँ। आउनुहोस्, प्रस्थानको पुस्तक 25 अध्यायको 1 देखि 9 सम्म लेखिएको छ। परमप्रभुले मोसालाई भन्नुभयो, है, यो परमेश्वरको वचन मोसा कहाँ आएको वचन हो भनेर हामीले प्रश्न बुझ्यौँ। 2ले भन्दछ, इस्राएलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। हालेलुया। आज परमप्रभु परमेश्वरले मोसालाई के भन्नुभयो त? मोसा एउटा अगमवक्ता थिए, मोसा एउटा धर्मगुरु थिए, मोसा एउटा परमेश्वरद्वारा अभिषिक्त जन थिए। अनि मोसालाई परमेश्वरले के भन्नुभयो भने इस्राएलीहरूलाई भन अथवा संसारिक व्यक्तिहरूलाई, तेरा मण्डलीका विश्वासीहरूलाई, तेरा सबै अगुवाहरूलाई, तेरा तँ कहाँ आएर परमेश्वरको नाउँमा सेवा अनि सङ्गति गर्ने व्यक्तिहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, तिनीहरूले परमेश्वरको निम्ति भेटी ल्याउन्। आज तपाईले परमेश्वरको निम्ति भेटी ल्याउन आवश्यकता छ। आज तपाईले परमेश्वरको निम्ति भेटी छुट्याउन आवश्यकता छ, है, भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। आज जुन किसिमले जब तपाईलाई एउटा इच्छा आयो, तपाईले लामो समयसम्म प्रार्थना गरिराख्नुभयो कामको निम्ति, आर्थिकको निम्ति, अनि तपाईलाई रोगीबाट चङ्गाएको निम्ति, अनि तपाईलाई आत्मिकको निम्ति, सत्यताको निम्ति, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई काम चाहिएको छ, मलाई धन पैसाको कमजोरी भयो, प्रभु मलाई जुटाउनुहोस्।
मेरो खेतबालीमा प्रशस्त आशिष दिनुहोस् मेरो परमेश्वर, मेरो कमाइमा, मेरो काममा, मेरो परिवारमा, मेरो सेवाकाईमा, म बोल्दै गरेको वचनमा प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, म तपाईँको नाउँमा भेटीहरू छुट्याउनेछु, दशांश छुट्याउनेछु भनिकन तपाईँले जब परमेश्वरसँग प्रार्थना गर्नुभयो, आज त्यो तपाईँले छुट अनि पाइसक्नुभयो, पाउनुभयो, तपाईँले काम पाउनुभयो, आर्थिक जुटाउनुभयो परमेश्वरले, तपाईँको बालीनालीमा प्रशस्त आशिष आयो, बालीनालीमा सबै ठाउँमा फाइदा
No battery, please charge.
धेरै कुराहरू आयो। आइसके पछाडि परमेश्वरबाट तपाईँले के पाउनुभयो त? आशिष पाउनुभयो भने अब तपाईँलाई परमेश्वरले के भन्नुभएको छ? आशिष त परमेश्वरले आफ्नो इच्छाले दिनुभयो तपाईँलाई, तर अझै पनि परमेश्वरले के भन्नुभएको छ? तपाईँले तपाईँको आफ्नो इच्छाले परमेश्वरलाई भेटी छुट्याउनुहोस् र त्यो छुट्याएको भेटी मोसा कहाँ लिएर जाओ? परमेश्वरको नाउँमा, प्रभु येशूको नाउँमा तपाईँले चर्चमा दशांश भेटी, अगौटे फल सबै कुरा लिएर जानुहोस्। अनि त्यो व्यक्ति पास्टर, एल्डर, अगुवा, डिकनले चाहिँ तपाईँले दिनुभएको भेटी, तपाईँले दिनुभएको दशांश ग्रहण गर्नुभयो भने त्यो को हो त? परमेश्वरको नाउँमा उहाँले ग्रहण गर्नुभएको छ। त्यसको लेखाजोखा अब कहाँ गयो? परमेश्वरसँग गयो। हालेलुया। तिनले भन्दछ तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्: सुन, चाँदी, काँदो, निलो बैजनी, रातो धागो, मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङ्गले रङ्गाएका भेडाका छालाहरू, चिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छातीपातामा जडका निम्ति आनिस्क र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाएको नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। आज परमेश्वरले सबै कुरा दिनुभयो। हेर्नुहोस् त, परमेश्वरले संसारमा जति पनि छन् यिनी सबै चिजहरू, निलो बैजनी कलर, रातो कलर, मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङ्गले रङ्गाएको भेडाका छालाहरू, हैन, सिलका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, यो सबै चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ है। यो सबै कुराहरू परमेश्वरले मानिसहरूलाई दिनुभएको छ भने यी सबै चिजहरू के हुन् त? पवित्र वासस्थानमा प्रयोग हुने चिजहरू हुन्, चोखा चिजहरू हुन् भनेर यहाँ चाहिँ प्रस्थानको पुस्तकमा पुरानो करारमा हामीले पाउँदछौँ। त्यसैले आज तपाईँले जीवित परमेश्वरसँग गरिएको सन्दुक, आज जीवित परमेश्वरसँग बाँधिएको करार तपाईँले ल्याउनु भएको छ। अब तपाईँसँग परमेश्वरले यो कुरा लिन खोज्नु भएको छ कि निलो बैजनी रातो मलमलको कपडा दुईवटा, बाख्राका भुत्लाहरू, अरू बबुलका काठ, बत्तीको निम्ति भद्राक्षको तेल, सबैभन्दा चोखो र शुद्ध पवित्र स्थानमा चढिने तेल के रहेछ त? भद्राक्षको तेल। आज तपाईँको टाउको दुख्यो भने त्यो तेललाई तपाईँको मण्डलीको अगुवा, पास्टर, डिकन, एल्डरले जब प्रार्थना गर्नुहुन्छ, प्रभु यो तेललाई छुनुहोस् भनेर, तपाईँलाई त्यति बेलामा के हुँदछ? आशिष आउँदछ। अनि तपाईँले त्यो तेलले
No battery, please charge.
तपाईँमा अभिषेक गरिएको तेल, तपाईँको शिरमा लगाइएको तेलले परमेश्वरले तपाईँलाई अभिषेक गर्नुहुनेछ है। त्यसैले रातो बैजनी कलरहरू युज भएका छन्, तर पवित्र परमेश्वरले के भन्नुभएको छ? यी सबै पवित्र हुनेछन्। हालेलुया। तपाईँले बुझ्नु भएको छ है। म तिनीहरूका मध्ये बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र वासस्थान बनाउनु, जहाँ चाहिँ परमेश्वरको सन्दुक आउँदा।
No battery, please charge.
आज तपाईँको चर्चमा धेरै धूप भेटीहरू होइन, सुगन्धित मसलाहरू होइन, अत्तरको वासना आउन आवश्यकता छ है। चारैतिर तपाईँको चर्चको लेसहरू रातो बैजनी कलरले, सेतो कलरले है, त्यहाँ रङ्गी बिरङ्गी भएर मण्डलीलाई पवित्र वासस्थान बनाउनुहोस्। तपाईँलाई परमेश्वरले आशिष अनुग्रह दिनुहुनेछ। आजको वचनले तपाईँलाई आशिष दिएको छ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ
No battery, please charge.
धन्यवाद चढाउँदछु। आजको यो सुन्दर वचन तपाईँले देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ।
पवित्र स्थानको निम्ति भेटीहरूको विषयमा आज तपाईँले हामीलाई देखाउनु भयो। साँच्चैकै परमेश्वर, आज कतिपय मानिसहरूले तपाईँसँग कामको निम्ति प्रार्थना गर्दछन्, यात्राको निम्ति प्रार्थना गर्दछन्, धन सम्पत्तिको निम्ति प्रार्थना गर्दछन्, र पनि तपाईँको नाउँमा उहाँहरूले भेटीहरू दिन मान्नुभएको छैन। भेटी छुट्याउनलाई कहीँ न कहीँबाट परीक्षा आएको छ भने प्रभु येशूको नाउँमा यसै समय सबै परीक्षाहरू हटिजा, किनभने तपाईँ परमेश्वरले परीक्षामा पर्न नदिनुहोस्।
Low battery, please charge.
धन्यवाद मेरो परमेश्वर। ओ पवित्र आत्मा, जो जतिले यो प्रार्थना जहाँबाट सुन्दै हुनुहुन्छ हरेकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको नाउँमा पवित्र वासस्थानको ठाउँमा भेटीहरू, दशांशहरू, अगौटे फलहरू अनि तपाईँलाई समयको दशांशहरू दिन सक्ने सहायता दिनुहोस् भनिकन आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।